So hello and welcome guys, आज चाहिँ हामी गौंथली फिल्म हेर्न जाँदैछौँ। कस्तो छ होइन, एकदम भाइब्स बनाएको छ त्यसको पनि एकदम खतरा फिल्म छ, बवाल छ भनेर होइन। सो म फिल्म हेर्न जाँदैछु, कस्तो छ के छ हजुरहरूलाई आएर भन्छु है। अब हामी सबै गएर फिल्म हेर्छौँ। 11 बजे 11:30 बजीबाट फिल्म हो, हामीलाई 11 बजी आइपुग्नुपर्छ भन्ने कुरो भएको, त्यही हामी जाँदैछौँ है। यहाँ यिनीहरू उठिरहेको छैनन् कि बाबु जाने कि म गएँ। सो स्टोरी कस्तो लाग्छ फिल्म चाहिँ हामीले हजुरहरूलाई सो म भन्छु है, हेर्दै गर्नुहोस्। यो मेरो नेक्स्ट भ्लग हो, भ्लग हेर्नुहोस्, युट्युबलाई सब्सक्राइब गर्नुहोस्, च्यानललाई, भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। ओके, सो गाइस हामी आइसक्यौँ है चलचित्र हेर्न, फिल्म हेर्न है। क्रेज चाहिँ खतरा छ है, हेर्नु खतरा क्रेज छ है। ल हामी यहाँ फिल्म हेर्न आएका छौँ। ल हाई भन, पछि भ्लगमा हालेपछि हेरेँ है। डर यहाँ चाहिँ मान्छे टन्न छन् है, फिल्म सुरु भएको छैन है, फिल्म सुरु हुन टाइम लाग्ने जस्तो छ। यो हाम्रो फटा मान्छे यो।
चुक्ली
सो गाइजहरू होइन,
शुक्रमा नुहाउनु हुन्न कि बच्चा बच्चीलाई?
म चाहिँ मस्तसँग हामी हिजो घर परिवारसँग डुलघुम गर्न गयो। डुलघुम गर्ने क्रममा चाहिँ हामीले चाहिँ के गर्यौँ भन्नुहुन्छ भने आइएछ गौंथली फिल्म लाग्यो होला, गौंथली फिल्म पनि हेरौँ न त भन्ने भयो होइन। अनि गौंथली फिल्म हेर्न गइयो होइन सानो। अनि गौंथली फिल्म हेर्दाखेरि मेरी श्रीमती भन्ने जो छिन् एउटी होइन, मोटी घाँटी अलि खाइलाग्दी ज्यान भएकी होइन, तिनी चाहिँ फिल्म हलभित्र पहिलोपटक चाहिँ गएको फिल्म हेर्नु गाइजहरू। अनि फिल्म सुरु भयो। अनि फिल्म सुरु भएपछि तिनी रुन लागेकी हुन्। रुँदा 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 दुई तिन बाल्टिन त आँसु जो झऱ्यो होला त्यहाँ, अब थिएन केही, थाप्ने बारेर मात्रै हो होइन। अब त्यस्तो रुने जस्तो त्यसमा के थियो, के कुराले त्यस्तो आँसु झऱ्यो, त्यो चाहिँ मैले बुझ्न सकिनँ होइन। म त्यो बुझ्ने क्रममा छु, हजुरहरू पनि अब त्यो बुझ्ने क्रममा हजुरहरू पनि समावेश हुनुहोस्। म उनकै मुखबाट सुन्न चाहन्छु आखिर त्यो फिल्ममा त्यस्तो रुने कराउने हे भगवान् मरे मरे भन्ने त्यस्तो के थियो होइन। त्यहाँ सबै बच्चा बोकेका आइमाईहरू रोइराखेका थिए होइन, लगभग सबै बच्चासँगै थिए छन पनि क्या होइन। कोही पुरुष त्यस्तो थिएन, कोही गर्लफ्रेन्डसँग गएको थियो होला एक दुईवटा, त्यति मात्रै हो, नत्र त्यस्तो अरू केही थिएन है। र रुनीको चाहिँ त्यहाँ कमी थिएन छनलाई होइन। त्यही पनि अब यसो अरूसँग सोद्धा त मार्छन् होइन, अब के भनेर सोध्ने होइन, आफ्नैसँग सोधौँ होइन के थियो त्यस्तो रुनी भनेर है। ल अब जनता जान्न चाहन्छ, अब हामी हजुरहरूलाई फेरि स्वागत गर्न चाहन्छौँ। र फिल्म हेरेर रुनी मान्छेको थोप्डा देखाउँ यता होइन, रुनी मान्छेको थोप्डा यही हो गाइजहरू होइन। अब उनकै मुखबाट सुनौ के थियो त्यस्तो फिल्ममा रुनी भन् त।
रुने जस्तो थियो के, रुने जस्तो बिचरा। पहिलो कुरा भनेको त्यो फिल्ममा के थियो भने के अरे केटी मान्छेको दुश्मन केटी मान्छे नै हुन्छन् भन्ने एउटा कुरा थियो होइन। अनि एउटा फेरि बिचरा बल्ल बल्ल म पढेर एसएलसी पास गर्छु भनेको पनि बिहे भयो। सबै कुरा थियो क्या रुने जस्तो।
कस्तो त्यो सबै कुरा भने
अब बिचरा पढ्छु भन्दा भन्दै बिहे भयो सानै उमेरमा।
होइन, न तँलाई पढ्न मन लागेको थियो होइन,
मलाई पढ्न मन नलागे पनि
आफूलाई पनि मैले पनि यस्तै थियो भन्ने, अनि मलाई यसो मसँग मिल्यो भन्ने भए पो रुन मन लाग्ने, न तँलाई पढ्न मन लाग्थ्यो अनि तँलाई त्यो पढ्न पाइने भनेर कस्तो के भयो रुन मन लाग्यो त?
पढ्न पाइने भनेर आफूले नपढे पनि बिचरा त्यसले पढ्न पाइने भनेर रुन मन लाग्यो कि मलाई।
अरू
एउटा त्यो भयो। अनि अर्को कुरा बिहे भएपछि त्यस्तो दुःख पाएँ, जुन दुःख अलिअलि मसँग पनि मिल्यो कि जस्तो लाग्यो। अनि त्यही भएर रुन मन लाग्यो।
बिहे भएर त किस गर्थ्यो तँसँग के दुःख मिल्यो त?
अब सबै दुःख न सुन, सबै दुःख नमिले पनि कुनै कुनै दुःख त मिल्छ कि बाबा।
बाख्रा चराउनु गएस्?
तपाईँ केटा मान्छे भएर तपाईँले त्यस्तो महसुस नगर्नु भयो होला होइन, तर हामी बुहारी मान्छे भएपछि मिल्छ बाबा, कहीँ न कहीँ मिल्छ नै मिल्छ त हो।
तँलाई सासूले गुदारी गुदारी मारेको छ।
तपाईँले मेरो आमाले दुःख दिइन् कि मेरो आमाले यो गरिदिन् कि भन्ने तपाईँलाई कतै कतै भए पनि बुहारी भइसकेपछि हुन्छ कि त्यस्तो तपाईँले त्यो महसुस गर्नु, तपाईँ पनि अर्को जुनीमा केटी भएर बुहारी भएर जन्मिनु भएपछि बल्ल तपाईँले महसुस गर्नु।
म त्यही छ अनि म भनेको केटी भएर जन्मे पाउँ भगवान्।
ल मैले ल एउटा कुरा त फिल्मसँग सेम टु सेम त मिलाएको थिएन। अब मलाई पढ्न जान्छु भन्दाखेरि पिट्ने यस्तो त होइन, तर पनि कता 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 कहानी मिल्छ कि।
के कहाँ त्यो त कता कता कस्तो त्यहाँ त पढ्न पाने।
अब चसक चसक मुटु हुन्छ कि बाबा, कता कता अब फिल्म हेर्ने बेला यो ठाउँमा भयो त्यो ठाउँमा भयो भन्ने थाहा हुन्छ।
अनि
अब अहिले त थाहा हुन्न क्या कुन ठाउँमा मुटु दुखेको थियो भनेर। तर बुहारी भइसकेपछि कस्तो हुन्छ भन्ने कुरा त अलिअलि चसक चुसक कता कता मिल्दोजुल्दो हुने रहेछ कि, त्यही भएर हो।
सुन्नुभयो हेर्नु, यस्तालाई भन्छन् गद्दारी भनेर होइन। अब त्यो गौंथली फिल्म हेरेर थाहा होला यसलाई गौंथली फिल्मसँग अहिलेको जमाना मिल्यो रे। अब यो कहिले न यो त्यस्तरी घाँस काट्न गएले न बाख्रा देखाएको छु तैँले देखिदिएर, न बाख्रा चराउन गएछ, न ग्वाला गएछ, न पढ्न गएको म आफै गइनँ, बाइकमा लगिनँ, कलेजमा छोडेर कलेजबाट ल्याएर आउँथेँ।
ए बाबा, मैले के भने ल मैले माने पहिला जमानासँग, पहिला त्यो जमानाको फिल्म हो त्यो, मलाई थाहा छ पहिला जमानाको के अरे कुरालाई समेटेर बनाएको फिल्म हो त्यो, मैले माने। तर पनि पहिलो जमाना र अहिले जमानामा के फरक छ र भन्नु त?
कस्तो कस्तो के सबै त फरक छ त।
ल सबैका सासु पो के अरे नराम्रा हुन, तर कुनै कुनै ठाउँमा त सेम भएर त मान्छेहरूले मिलाएर त फिल्म बनाए नि।
अहिलेसम्म त्यस्तो घटना घट्छ कहिले नचाहिने कुरो, त्यो त सोच सम्झेर यस्तो हुन्थ्यो होला नि, कथा हो त्यो,
कुनै कुनै ठाउँमा त घट्छ बाबा, सबै ठाउँमा त होइन, कुनै कुनै ठाउँमा किन नघट्ने हुन्छ।
कहाँ घट्यो त्यस्तो?
तर होइन क्या, मैले त भने त तपाईँ छोरा भएर तपाईँले त्यस्तो महसुस नगर्नु भयो। बुहारी भइसकेपछि कुनै न कुनै ठाउँमा कतै न कतै ठाउँमा त्यो तिनी कुराहरूले छुन्छ नै छुन्छ कि, सबै कुरा मसँग मिल्यो भनेको छु न मैले।
सुन्नुभयो होइन हजुरहरूले? अब यस्तो छ, गौंथली फिल्म हेर्नु भएको छैन हेर्न जानुहोस्, अनि त्यसबाट चाहिँ रिप्लाई गर्नुहोस् भन्न चाहन्छु है। त्यही हो गाइजहरू, यस्तो हो, जति राम्रो गरे पनि मान्छेलाई पच्दैन भने हो होइन। जिन्दगीमा कहिले फिल्म हल नपसेको मान्छेलाई फिल्म हल गएर फिल्म हेरेर आएर आफ्नै बदनाम भयो यहाँ। ल ओके गाइज।